साथीहरू, यसको नाम भन्नुहोस् त, तपाईँहरू के भन्नुहुन्छ यसलाई? हेर्नुहोस् त, अङ्कलले आफ्नै हातले बनाएर मजासँग यसरी बेच्नु हुँदैछ। यो हामी अहिले भुँडी गाउँको यो पहिलो चेकपोस्ट, यो आर्मी चेकपोस्ट नजिकै बुवाले राख्नु भएको छ।
चेकपोस्ट।
सस्तोमा सस्तो आफ्नै हातले बनाएका चटनी, दोक्नी चटनी पिस्ने भन्ने हुन्छ। यस्तो राम्रो छ, हेर्नुहोस् त कस्तो छ है राइडर। तर चटनी यति मिठो हुन्छ, चटनी यति मिठो हुन्छ।
कुरै नगरे पनि भयो, बहुत राम्रो एकदम। यसको चटनी यो विशेषज्ञ डाक्टरले भनेको छ कि ढुङ्गा पच्दैन, काठ पच्छ। काठ भनेको आफ्नो स्वास्थ्यको लागि एकदम राम्रो हो यो। त्यही भएर हामीले यो काठको दोक्नीको चटनी खाने कारणै त्यही हो। ढुङ्गा जिन्दगीमा पच्दैन। अहिले गएर पेटमा किडनीमा गएर अहिले पत्थरी हुन्छ भनेपछि 2 लाख 1.5 लाख रुपियाँ विशेषज्ञ डाक्टरले दिनुभन्दा त 1000-1200 के हो, केही पनि होइन।
यो त्यसो भए यसमा चटनी खानु भनेको फाइदा हो।
फाइदा हो, एकदम राम्रो हो हजुर। एकदम यसमा खाएको जो मान्छेले सोधे पनि यसमा फाइदा छ कि छैन भनेर सबै भनिदिन्छन् कि हो, साँच्चै हो, यो बड्डाको भनेको कुरा एकदम सही हो। त्यस्तो एकदम रोग बियाद लाग्दैन, एकदम आफ्नो शरीरलाई कमजोरी बनाउँदैन, एकदम आफ्नो स्वस्थ जीवनको लागि एकदम राम्रो हो।
रोग बिराती लाग्दैन होइन, ढुङ्गाको
कति 16वटा 17वटा काठमाडौँ गइसकेको छ।
यो धेरै डिमान्ड हुन्छ।
अझसम्म जाँदैछ। 11वटा एकैपल्ट जयनगरमा दिएको छ। अझ पनि ल्याउनुहोस् काका भन्छन्। अब फुर्सद हुँदैन, एक्लै जङ्गलमा जान दिँदैनन् आर्मीहरू। त्यही भएर जयनगर बजार टाढा छ। 16वटा त पुगाइयो, अब कहिले आउनुहुन्छ भन्छन्। अब हजुर।
तपाईँहरूले आफ्नै घरमा बनाउनुहुन्छ? तपाईँ साथी तपाईँ मिलेर?
हजुर हजुर।
ए।
एकदम राम्रो हो। त्यही भएर अब अरू त घर छन्, जस्तो जस्तो मान्डल छन्, बोलाउने भजन कीर्तन गर्ने ढोलक छन्, खन्जरी छन्, सबै थोक छ, सुप्पा छ, माछा राख्ने डिलिया छ, आज ल्याएन।
यो सुपा पनि हजुरले बिक्री गर्ने हो?
हजुर, बिक्री गर्ने हो यो, एकदम राम्रो।
ए, कसरी छ सुपा?
सुप्पा अहिले भन्न त 500 भन्छु, भन्न त 500 भन्छु, तर अब मिलाएर 450, 400, 450सम्म दिन सकिन्छ।
हजुर घर कहाँ नि?
यहीँ हो, सेनवार।
यही हो, भुँडी गाउँ नजिक पर्छ?
हजुर, यही हो, यही गाउँै हो यो।
ए।
यो सेनवार चेक पोस्ट भनिन्छ।
लु भन्नुहोस्, यसको नाम के होला? कतिको याद छ? हेर्नुहोस् त, यसमा चटनी पिस्यो भने यति मिठो हुन्छ।